50,000 भन्दा बढी मत ल्याएर चितवनवासी जनताले रवि सरलाई जिताउनुहुन्छ र हाम्रो प्रधानमन्त्री बन्नुहुन्छ। फेरि पनि रवि सरलाई नै ल्याउनु होला, हामी उहाँलाई प्रधानमन्त्री बनाउने तरिकाले अत्यधिक मतले विजयी गराएर चितवन क्षेत्र नम्बर 2 बाट उहाँहरूलाई पठाउनेछौँ भन्नुभएको छ।
राजनीतिक दलहरूबीच हामी भर्खरै आएको राजनीतिक दलले कैयौँ अभ्यासहरू गर्नुपर्ने हुन्छ। त्यसकारणले राजनीतिक निर्णयहरू राजनीतिक ढङ्गबाट गर्नुपर्ने भएका हुनाले त्यसका पछाडि कैयौँ कारणहरू हुन्छन् जसको नतिजा आज देखिँदैन, आज गरेको निर्णयको यस कारणले रहेछ भन्ने देखिन चाहन्छ।
2 नम्बर क्षेत्रमा रवि सर बाहेक हामी विकल्पहरू कोही पनि खोज्दैनौँ र रोज्दैनौँ। उहाँलाई हामीहरू सम्पूर्ण तागत लगाएर जिताउँछौँ पनि। यदि सरकारले कुनै पनि गलत नियतवश उहाँलाई फसाउने चेष्टा राख्छ भने हामी त्यसको विद्रोहमा उत्रिनेछौँ। कुनै पनि हालतमा हामी उहाँलाई जिताएरै छाड्नेछौँ।
प्रभाजी, यहाँलाई स्वागत छ यो विशेष संवादमा।
धन्यवाद।
चितवनको 2 नम्बर निर्वाचन क्षेत्रमा रबि लामिछानेलाई पहिलो पटक पनि तपाईँहरूले जिताएर पठाउनु भयो होइन, धेरै मेहनत पनि गर्नुभयो। अनफर्चुनेटली चाहिँ विविध कारणवश उहाँ दोस्रो पटकको उपनिर्वाचन लड्न आउँदै हुनुहुन्छ। वैशाख 10 मा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनको तयारी के कसरी गरिरहनु भएको छ, जनताको घर दैलोमा कसरी गइरहनु भएको छ तपाईँहरू, यो बारेमा भनिदिनुहोस् न।
सर्वप्रथम त धन्यवाद। अहिले अब हामी वैशाख 10 को उपनिर्वाचन हामी सङ्गठन विस्तारको कार्यमा तयार भएर लागिरहेका छौँ, जहाँ हामीले पालिका, वडा र टोल गठन गर्ने कार्यक्रम गरिरहेका छौँ। अब निर्वाचनको लागि चाहिँ हामी स्पेसली अबका दिनहरूमा अब 2-3 दिनपछि हाम्रो फेरि अर्को प्रशिक्षण कार्यक्रम सुरु हुन्छ प्रदेशको। त्यसपछि हामी निर्वाचनलाई अझ एकदमै तयार भएर लाग्नेछौँ।
जनताहरूलाई चाहिँ उहाँहरूको घर दैलोमा गएर प्रत्येक दिन चाहिँ रविलाई भोट दिनुहोस्, हाम्रो सभापतिज्यूलाई भोट दिनुहोस् भन्नुपर्ने खालको परिस्थिति छ अथवा जनताले बुझिसकेका छन्?
जनताले आज मात्रै होइन, जनताले धेरै अगाडि 2-3 वर्ष अगाडि बुझिसक्नु भएको छ। जब रवि सरलाई दोस्रो जन्म दिनुभयो चितवन जिल्लाको जनताले र फेरि पछि आएर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएदेखि नै हामी जब निर्वाचनमा होमियौँ, त्यसपछि रबि लामिछाने सरलाई 2 नम्बर क्षेत्रबाट अत्यधिक मतले 50,000 मतले विजय गराउनु भएका हाम्रा चितवनवासी जनताहरूलाई धन्यवाद दिँदै म के भन्न चाहन्छु भने उहाँहरूले नै भन्नुभएको कुराहरू भन्न चाहन्छु। हामी घर दैलो कार्यक्रममा जाँदै गर्दा अहिले पनि हामी गइरहेका छौँ, जाँदै गर्दा उहाँहरूले के भन्नुहुन्छ, फेरि पनि रवि सरलाई नै ल्याउनु होला, हामी उहाँलाई प्रधानमन्त्री बनाउने तरिकाले चाहिँ उहाँलाई अत्यधिक मतले विजयी गराएर चितवन क्षेत्र नम्बर 2 बाट उहाँहरूलाई पठाउनेछौँ भन्नुभएको छ।
के छ उहाँको चाहिँ प्रतिस्पर्धी अरूले चाहिँ उहाँसँग प्रतिस्पर्धा गर्ने खालको आँटै नगरे हुन्छ भनेर बाहिर यी कुराहरू अहिले छ्यापछ्याप्ती आइरहेको छ होइन? उहाँ विरुद्ध उम्मेदवार बन्न मान्छेहरू चाहिँ तयार छैनन्, बनिहाले पनि जबरजस्ती बनाइनेछन् उम्मेदवार होइन, चाहना चाहिँ हुँदैन भन्ने कुरा आएको छ। उहाँ विरुद्ध चाहिँ उम्मेदवारहरू आउलान् कि नआउलान्? आउने उम्मेदवारले के सोच्नुपर्छ?
आउने उम्मेदवारहरू आउन सक्नुहुन्छ, तर चितवन जिल्लावासी 2 नम्बर, चितवन जिल्लामा 2 नम्बर मात्रै होइन, 2 नम्बर क्षेत्रको अहिले विगत केही महिना अगाडि भएको जुन निर्वाचनले देखाइसकेको छ, चितवन जिल्ला 2 नम्बर क्षेत्रबाट भएको जुन निर्वाचन क्याम्पेनिङले गर्दा हाम्रा उम्मेदवारहरू, हाम्रा सांसदहरू 20 जना भएका थिए समानुपातिक सहित प्रत्यक्ष उम्मेदवारहरू भने। अब अहिले पनि हामीले चितवन जिल्ला क्षेत्र नम्बर 2 बाट रवि सरलाई जिताउने क्रममा कति उम्मेदवारहरू कुनै दलबाट हुनुहुन्छ, कुनै स्वतन्त्रबाट आउने चेष्टा राखिराख्नु भएको छ। उहाँहरूलाई हामी के अपिल गर्न चाहन्छौँ भने चितवन जिल्लाका जनताले रवि सरलाई हाम्रो देशको एउटा सांसद मात्रै नभएर अब आउने भावी प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ, त्यसरी जिताउनुहुन्छ। उहाँहरू पनि आउन सक्नुहुन्छ, तर आउँदै गर्दा एकचोटि विचार चाहिँ पुऱ्याउनुपर्छ।
चर्चाको लागि चाहिँ मात्रै हो उहाँहरूको उम्मेदवारी,
उहाँहरूको चर्चाको लागि मात्रै हुन्छ।
अहिले चाहिँ मतको आकलन के कसरी गर्नुभएको छ? अघिल्लो चाहिँ पटक आएको मत होइन, अब वैशाख 10 को दिन आउने मतलाई कसरी क्यालकुलेसन गरिरहनु भएको छ, बताउनुहोस् न यो बारेमा।
50,000 भन्दा बढी मत पहिला मैले एकचोटि झुक्किएर पनि भनेको थिएँ, झुक्किएर भन्दा पनि त्यति त आउँदै आउँदैन भनेर साथीहरूले भन्दै गर्दाखेरि होइन, एउटा एयरपोर्टबाट सर फर्स्ट टाइम हाम्रो निर्वाचनमा उम्मेदवारी दिँदै गर्दाखेरि मैले भनेको थिएँ। त्यतिखेर भन्दा कति साथीहरूले तपाईँले झुकिएर भन्नुभयो भन्नुभएको थियो, होइन झुकिएको त होइन, तर त्यति मत चाहिँ आउँछ है भन्दै गर्दा 100% त्यही नै मत आइदियो, 45,000 भन्दा बढी मत आउँछ भनेर भनेको थिएँ। र अहिले पनि म के भन्न चाहन्छु भने स्पष्ट 50,000 भन्दा बढी मत ल्याएर चितवनवासी जनताले रवि सरलाई जिताउनुहुन्छ र हाम्रो भविष्यको प्रधानमन्त्री बन्नुहुन्छ।
50,000 भन्दा माथि यस अगाडि आएको भन्दा चाहिँ तपाईँहरूले बेसी मत ल्याउनुहुन्छ।
बेसी मत ल्याउँछौँ।
थपिने मतदाता चाहिँ के कसरी कन्भिन्स होलान्, त्यो मत कसरी थपिएला जस्तो लागेको छ यहाँहरूलाई?
योभन्दा अगाडि पनि हाम्रा कुनै सङ्गठन विस्तार भएको थिएन, हाम्रो भातृ सङ्गठन छैन हाम्रो पार्टीमा, हामीले कुनै सदस्यता त्यति धेरै बनाइसकेका थिएनौँ हाम्रो पार्टीमा। र अहिले पनि सङ्गठन विस्तार एकदमै प्रगाढ रूपमा गइसकेको अवस्था छैन। तैपनि त्यो बेला जुन बेला निर्वाचन भयो, सरलाई जिताउनु भयो, त्यो बेलामा पनि सर्वसाधारणदेखि लिएर एमाले, काङ्ग्रेस, माओवादीदेखि लिएर विभिन्न पार्टीका दलका जनताहरूले जसले पहिला पहिलाको निर्वाचनमा पनि अरू दलका नेताहरूलाई जिताउँदै आउनुभएको थियो, दलहरूलाई जिताउँदै आउनुभएको थियो, तिनै कार्यकर्ता र जनताले रवि सरलाई जिताउनु भएको र अहिले पनि जुनसुकै दलका नेताहरू, कार्यकर्ताहरू र जनताहरूले रवि सरलाई जिताउनु हुनेछ। सर्वसाधारणदेखि लिएर सम्पूर्ण चितवनवासी जनताहरूले यसपालि रवि सरलाई अत्यधिक मतले जिताउनु हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने सरज्यूलाई जसरी सामान्य प्राविधिक त्रुटिको कारणले फसाइयो, त्यसलाई दुर्भाग्य, हाम्रो देशको दुर्भाग्य भन्नुपर्छ। 2 नम्बर क्षेत्रबाट जसरी हामीले र हाम्रा यहाँ 2 नम्बर क्षेत्रका जनताले खुन पसिना एक गरेर उहाँलाई जिताएर पठाउनु भएको थियो, तर त्यो हुन पाएन। एउटा सामान्य प्राविधिक त्रुटिले गर्दा उहाँले आफ्नो पद त्याग गरेर फेरि सर्वसाधारण भएर यहाँ आउनुभएको छ र अहिले पनि जनताले हेरिराख्नु भएको छ। र अब फेरि पासपोर्टको कुरा आइरहेको छ। पासपोर्टको कुरामा नि हामी के भन्न चाहन्छौँ भने 2 नम्बर क्षेत्रमा रवि सर बाहेक हामी विकल्पहरू कोही पनि खोज्दैनौँ र रोज्दैनौँ। उहाँलाई हामीहरू सम्पूर्ण तागत लगाएर जिताउँछौँ पनि। यदि सरकारले कुनै पनि गलत नियतवश उहाँलाई फसाउने चेष्टा राख्छ भने हामी त्यसको विद्रोहमा उत्रिनेछौँ। कुनै पनि हालतमा हामी उहाँलाई जिताएरै छाड्नेछौँ। हामीलाई हाम्रो विकल्पमा रवि सर बाहेक हामी अरू कसैलाई पनि स्वीकार्ने छैनौँ र सरकारले र हाम्रो सम्पूर्ण न्यायप्रेमी जनताहरूले पनि चाहनुभएको कुरा त्यही छ। दुई थरीको प्रतिक्रिया थियो। 2 महिना 3 महिनामा पार्टी दल दर्ता गरेर कहाँ जित्छन् र एक सिट ल्याएर के हुन्छ र भन्ने थियो। जनताको मनोभावना म भन्दैछु, एकजना रवि सर बाहेक कसैले पनि जित्दैन भन्ने अवस्था थियो। त्यही अवस्थामा अहिले हामीले हाम्रा सांसदहरू 20 जना बनायौँ नि। त्यही हुँदै गर्दा अहिले पनि के भएको छ, सरकारमा जाने क्रममा कहिले कुन पार्टीलाई समर्थन गर्ने, कहिले कुन पार्टीलाई समर्थन गर्ने भन्ने कुराहरू आइरहेको छ। त्यो कुराहरूमा हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी जनताहरूले, हामी राष्ट्रिय स्वतन्त्र पार्टी काम गर्न गएका हौँ। हामी कुनै सरकारमा जानुको अर्थ के हो भन्दा त्यहाँ गइसकेपछि त काम गर्ने हो नि, बाहिर बसेर कसरी काम गर्न सक्छौँ? काम गर्नको लागि जाने हाम्रो एउटा विधि पद्धति भएको कारणले गर्दा हामी चाहिँ कुनै दललाई या कसैलाई समर्थन गर्न भन्दा पनि हामी काम गर्न जाने हो। त्यहाँ जनताले बुझ्ने कुराहरू कहिले एमालेसँग मिल्यो रे, कहिले कङ्ग्रेससँग मिल्यो, अरू पार्टी जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी भयो रे भन्ने कुराहरू जुन गुनासो, जनगुनासो आएको छ, त्यो जनगुनासो यहाँहरूले अबदेखि नराख्नु होला, किनकि हामीलाई काम गर्ने मौका दिनु होला। काम गर्न जाँदाखेरि त्यहाँ गएर कुनै दलसँग मिलेर भन्दा पनि एउटा विधि त पद्धति बनाउनको लागि सरकारसँग गएर कोअर्डिनेसन गर्ने कुरा हो, त्यो कुरालाई अन्यथा नलिनु होला। रवि सरले नै घन्टी चुनाव चिन्ह लिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापना गर्नुभएको हो। उहाँ एउटा सामान्य पत्रकारितामा लागेर हरेक क्षेत्रमा भएका व्यथिति विसङ्गतिलाई अगाडि बढाउँदै उहाँले कुनै पनि देश विदेशमा भएर देश विदेशमा रहेका नेपालीहरूको उद्धार गर्दै आउनुभएको थियो। यहाँले देख्न सक्नुहुन्छ एउटा सामान्य पत्रकारले देशमा भएका व्यथिति र विसङ्गतिलाई तोड्दै फोड्दै यहाँसम्म आउन सक्नुहुन्छ भने हामी जनताहरू किन सक्दैनौँ? र त्यो अवस्थामा अहिले उहाँले एकदमै छोटो समयमा पार्टीलाई यहाँसम्म ल्याउनु भएको छ। लोकप्रियताको कुरा गर्नुपर्दा काम गर्ने व्यक्तिको लोकप्रिय हुन्छन्, काम गर्ने व्यक्तिहरू सबैजना लोकप्रिय हुन्छन्। तपाईँले काम गर्नुभयो भने तपाईँ पनि लोकप्रिय हुनुहुन्छ, मैले काम गरेको खण्डमा म पनि लोकप्रिय हुन्छु। लोकप्रियको अर्थ यो होइन हामीले त्यसलाई चाहिँ मिसयुज गर्ने, मिसयुज भन्दा पनि जनतालाई कहाँनिर चाहिँ असुविधा भएको छ, जनता कहाँनिर अत्याचारमा अन्यायमा परेका छन्, कहाँनिर व्यथिति भएको छ, त्यस्तो कुराहरूलाई उजागर गरेर काम गर्ने व्यक्ति लोकप्रिय हुन्छ। जसरी रवि सर हुनुभएको छ, रवि सर सँगसँगै यो पार्टी पनि लोकप्रिय छ। पार्टीमा रवि सर सँगसँगै एकदमै विद्वान, एकदमै हरेक कुराहरूमा विशिष्ट, हरेक कुराका विशिष्ट व्यक्तित्वहरू चाहिँ हाम्रो पार्टीमा जोडिनु भएको छ। उहाँहरूले नै, उहाँहरूको एउटा टिमले गर्दाखेरि आज यो पार्टी एकजुट भएको हो। यसको लागि चाहिँ हामी सबैलाई श्रेय दिन चाहन्छौँ।